सन् 1990मा अर्थात् 35 वर्ष अगाडि एउटा अद्भुत किताब प्रकाशित हुन्छ जसको नाम हो फ्लो। र सबै मान्छेले हेर्नै पर्ने, पढ्नै पर्ने, जान्नै पर्ने किताबको नाम हो फ्लो, FLOW, flow. यसका लेखक हुन् मिहाई चिक्सेनमिहाई। प्रसङ्ग बदलौँ, मिहाई चिक्सेनमिहाई अहिलेको क्रोएसियामा 1934मा जन्मेका हुन्। यो मिति याद राख्नुपर्छ किनकि त्यति बेला नै सेकेन्ड वर्ल्ड वार सुरु हुँदै थियो, यानि त्यो बेलादेखि सेकेन्ड वर्ल्ड वारको वातावरण बन्दै थियो र यो वारको सिचुएसनमा हुर्किएका यी केटा मिहाई चिक्सेनमिहाई, जसको कारण उनको बाबाको जागिर छुट्यो, एक ठाउँबाट अर्को ठाउँ भाग्नु पर्यो, खानालाई घरमा भोजन थिएन, पढ्ने ठेकान हुँदैन थियो, कुन बेला मारिन्छ या जेल ठुसिन्छ त्यो पनि थाहा हुँदैन थियो। यस्तो विकराल अवस्था युरोपको थियो सेकेन्ड वर्ल्ड वार टाका। उनी जन्मेको त 34मा, तर उनले यो भोगेको उनको उमेर 5 वर्षदेखि 10 वर्षको भित्र। वारको युद्धको विभीषिका देखेका उनी सबै मान्छे फ्रस्ट्रेटेड देखिन्छ जताततै, सबै मान्छे आत्तिएका देखिन्छन्। कति मान्छेले त्यही बेला आत्महत्या गरेका छन् र कति मान्छे पागल बनेका छन्। यी सबैको बिचमा पनि मिहाई चिक्सेनमिहाईले यो पनि देखेका थिए, ती सबै मान्छे पीडित भइरहँदा, दुखी भइरहँदा, छटपटाइरहँदा त्यहाँ अझै केही मान्छे थिए जसलाई वारले केही फरक पारिरहेको थिएन। समस्या त्यही थियो, बम खस्छ बेला बेला, गोली त दिनदिनै चलिरहेको हुन्छ, धरपकड दिनदिनै भइरहेको हुन्छ, भागदौड चलिरहेकै हुन्छ। यो सबै उथल पुथलको माझ पनि केही मान्छे भने केही नभए जस्तो आफ्नो उन्नति गरिरहेका, आफ्नो प्रगति गरिरहेका, मस्तमा बाँचिरहेका केही मान्छे उनले देखे। सोच्नुहोस्, सिचुएसन सबैको एउटै हो, तर अधिकांश मान्छे जहाँ पीडित छन् तर त्यहाँ अझै केही मान्छे यस्ता पनि भेटे जसलाई केही फरकै परिरहेको थियो। यही बेला उनका परिवार सहित उनी पनि थुनामा पर्छन्, वारमा शङ्काको भरमा पनि जेल पठाइदिन्छ। यसै क्रममा उनी पनि बाबा आमासँगै जेलमा थुनिए। उमेर उनको सानै थियो, 10 वर्षको उमेर। अब जेलमा यो बच्चाले टाइम पास गर्नको लागि चेस खेल्छ। जेलमा टाइम पासको लागि यो बच्चा चेस खेल्न पुग्छ। चेसमा डुब्दै जाँदा, चेसमा एकाग्रित हुँदै जाँदा त्यो वार भएको उनले बिर्सन्थे। धेरै डुब्दै गयो भने टाइम पास भएको बिर्सन्थे, अझै बढी डुब्यो भने आफू पनि छ कि छैन बिर्सन्थे। त्यसपछि त दुनियाँमा वार भयो कि नभए कि, शरीरमा रोग भयो कि नभए कि, थुनामा रहे कि मुक्त भए कि, यसलाई ध्यानपूर्वक चिन्तन गर्नुहोस् त, मनन गर्नुहोस् त। एउटा त वार भइरहेको छ देशमा, भत्ताभुङ्ग छ, र अर्को आफू जेलमा परेको छ, कुनै अपराध गरेर होइन, शङ्काको भरमा। र त्यो अवस्थामा कति मान्छे आत्महत्या गर्छन्, गरिरहेका थिए त्यहाँ पनि, कति मान्छे बौलाउँछन्, बौलाइरहेका थिए त्यहाँ। तर कोही कोही यस्ता छन् जो मस्त छन्, उनले बाहिर देखे, आफू जेल पर्दा उनले यो कुरा आफैमा भोगे। चेसमा डुब्दै जाँदा वार भएको पनि थाहा नहुने, हुँदा हुँदा टाइम पास भएको थाहा नहुने, हुँदा हुँदा आफू छ कि छैन त्यो पनि थाहा नहुने, तर त्यो सबै हुँदा हुँदै पनि चेसको गोटी भने चालिरहेकै हुन्थ्यो। म छु कि छुइनँ, नोबडी नोज। म भन्ने इगो, म भन्ने सत्ता, अस्तित्व त्यो छ छैन थाहा नै छैन। टाइम बिर्स्यो, म बिर्सेँ, तर चेसको गोटी भन्ने ट ट ट ट चाल्ने काम हुँदै थियो र त्यसरी चेसको गोटी चालिरहँदा जितिन्थ्यो। जित्ने काम भइरहेको थियो ध्यानपूर्वक। जित्ने कर्म, यहाँ कर्म, यसलाई याद राख्नुहोस्। अक्सर मान्छेको भ्रम के हुन्छ भने मान्छे आफूमा हरायो भने उसले कर्मै गर्दैन भन्ने भ्रम छ। आफूमा हराउने दुई किसिमबाट हुन्छ, एउटा पागल भएर हराउने, त्यसरी हरायो भने उसले कर्म गर्दैन, त्यो पक्का। तर हराउने पोजिटिभ तरिका छ, यो पोजिटिभ तरिकाबाट हरायो भने कर्म जारी रहन्छ, कर्ता बेपत्ता हुन्छ। दिमाग चाहिँ अलिअलि खोजिलाउनुहोस् त। कर्म चाहिँ जारी रहन्छ, एक्सन, अनि एक्सन पनि सामान्य होइन, पिक पर्फर्मेन्स जारी रहन्छ। पिक, तपाईँको मस्तिष्कले गर्न सक्ने सर्वोत्कृष्ट काम जारी रहन्छ। तर काम गर्ने कर्ता भाव के भाव रे? कसले गरिरहेको छु मैले, कसले जितिरहेको छु मैले, कसले कमाइरहेको छु मैले, कसले बिहे गरिरहेको छु मैले, यो कर्ता भाव भएको छ। त्यो कर्ता भाव नै तर कर्म बाँकी रहन्छ। अनि त्यो कर्म उत्कृष्ट, उत्कृष्ट होइन, पुग्दैन यो शब्द, सर्वोत्कृष्ट। कर्म फेरि सर्वोत्कृष्ट भइरहने। मिहाई चिक्सेनमिहाईले बोध गरेको अद्भुत कुरा थियो। जेलमा छन्, वार चलिरहेको छ बाहिर, कहिले खान पाइन्छ कहिले खान नपाउने अवस्था छ। तर जब चेसमा उनी डुब्छन्, चेसमा जितिरहेको पनि हुने, अनि कुनै पीडा दर्द समस्या केही पनि नहुने, किनकि त्यहाँ टाइम नहुने, बियोन्ड द टाइम, किनकि त्यहाँ माइन्ड नहुने, विचार नहुने, बियोन्ड द माइन्ड। अनि बियोन्ड द माइन्ड भएपछि कर्ता भाव सक्यो। यही घटनाले उनलाई बढीभन्दा बढी मान्छेको साइकोलोजी अध्ययन गर्ने चासो जाग्यो। जेलमा त उनीहरू धेरै रहेनन्। त्यहाँबाट फुत्किसकेपछि पछि अलिक ठुलो भएपछि उनी अमेरिका पुगे र सिकागोमा साइकोलोजी पढे। र अब आफू सानो छँदा जेलमा बस्दा भोगेको घटना, वार भइरहँदा वारफेयरमा कति पनि फरक नपरिकन प्रगति गरिरहेका मान्छेहरूको अब्जर्भेसन उनले जुन देखेका थिए, यसको आधारमा उनले अनुसन्धान थाले, रिगोरस अनुसन्धान, कि मान्छेको साइकीभित्र, मनमस्तिष्कभित्र यस्तो पनि अवस्था छ, मान्छेको साइकीभित्र मनमस्तिष्कभित्र यस्तो पनि अवस्था छ जुन अवस्थामा टाइम समाप्त हुन्छ, यानि टाइम गएको थाहा हुँदैन, जुन अवस्थामा कर्ता भाव म भन्ने विलय हुन्छ, अनि यो दुई कुरा विलय भएपछि तेस्रो कुरा प्रकट हुन्छ, आनन्दै आनन्द, आनन्दको अनुभूति छ। अनि कर्म सर्वोत्कृष्ट भइरहेको हुन्छ, गरिरहेको होइन, यो शब्दलाई सच्याउनु त कर्म त गर्ने हो, तर त्यो अवस्थामा जहाँ टाइम विलय हुन्छ, म भन्ने भाव हराउँछ, त्यो अवस्थामा कर्म यानि एक्सन, सबै कर्म, खाने भए खाने कर्म, चेस खेल्ने भए चेस खेल्ने कर्म, त्यो सारा कर्म जस्ताको तस्तै जारी रहन्छ, तर त्यो कर्म सर्वोत्कृष्ट भइसकेको हुन्छ। यही अवस्थालाई उनले पछि दिएको नाम हो फ्लो। फ्लो भनेको सामान्य अर्थ हो बग्नु। हामी सानो छँदा विष्णुमती बागमतीमा पौडी खेलेर पौडी सिकेका हौँ। अनि विष्णुमती बागमतीमा यस्तै अवस्था बाढी आउँदाखेरि हामी के गर्थ्यौँ, आफूलाई हाम फालेर छोडिदिन्थ्यौँ आफूलाई, अनि पौडी नै खेल्नु पर्दैन, बागमतीले बगाएर लान्छ, जहाँ अलि छाल चर्को हुन्छ त्यहाँ मात्रै हात गोडा चलाउने, नभए चाहिँ छोडिदिने, पानीले नै बगाएर लान्छ, मजाले केही गर्नु पर्दैन, गन्तव्य त केही पनि हुँदैन, नदीमा जहाँसम्म जान सकिन्छ त्यहाँसम्म फ्लोमा बग्ने, बहुत खुसी हुने। त्यो अवस्था बाहिरको फ्लो हो, त्यो फ्लोमा केही पनि गर्नु पर्दैन, सबै भइरहेको हुन्छ हौ, कमाउनु पर्दैन, कमिरहेको हुन्छ, प्रेम कसैलाई गर्नु पर्दैन, भइरहेको हुन्छ, कर्म गर्नु पर्दैन, कर्म भइरहेको हुन्छ, सबै कुरा भइरहेको हुन्छ, गर्न केही पनि पर्दैन। That is known as flow. यो अध्यात्मबाट टक्क टिपेर भनेको होइन, यो साइकोलोजीको कुरा गर्दैछु। अध्यात्मको कुरा त एउटा शास्त्रमा लेखेको कुरा अर्को शास्त्रलाई काट्न पनि सक्छ, विज्ञानको कुरा त्यसरी काट्न सितिमिति सकिँदैन। विज्ञान भनेको सबैको साझा थलो। त्यसकारण मैले वैज्ञानिक कुरा किन गर्छु, ताकि यो कुरा हिन्दू, बौद्ध, जैन, सिख, नेपाली, भारतीय, तल्लो माथि, गरिब, धनी सबैलाई एक समान लागु होस्। धर्मका कुरा त्यसरी लागु हुँदैन। क्रिस्चियनलाई लागु हुने कुरा हिन्दूलाई छुँदा पनि छुँदैन, मुसलमानलाई लागु हुने कुरा बौद्धलाई छुँदा पनि छुँदैन। तर विज्ञान त्यस्तो हुँदैन। त्यसकारण म धर्मको कुरा गर्दा विज्ञान जोडेर गर्छु, किनकि विज्ञान त्यहाँ छैन भने त्यो धर्मका कुरा कम्युनल हुन्छ। कम्युनल भनेको साम्प्रदायिक हुन्छ। एउटा सम्प्रदायले त बुझ्छ, अर्को सम्प्रदायले गर्छ। अब सुन्नुहोस्, मिहाई चिक्सेनमिहाई उनको नाम। उनले गरेको अध्ययन अनुसन्धान साइन्टिफिक बेसिसमा मसिन लगाएरै पनि गरे। त्यो गरेको अनुसन्धानमा उनले चित्रकारहरूलाई माथि गरे पहिला आर्टिस्टहरू, पेन्टरहरू। त्यो पेन्टरहरूले महान महान पेन्टरहरू हुन्छन्। त्यो महान पेन्टरहरू सामान्य पेन्टर होइन, महान पेन्टर। त्यो पेन्टरले पेन्टिङ गरिरहँदा पेन्टिङ आफै भइरहेको हुन्छ, कलर चलाइरहेको हुन्छ, पेन्टिङ गरिरहेको हुन्छ, कलर चलाइरहेको हुन्छ, ब्रस चलाइरहेको हुन्छ। तर त्यो कलाकारलाई म कहाँ छु, किन गरिरहेको छु, केही पनि थाहा भएन। केवल त्यहाँ मस्ती छ, फ्लो। त्यो मस्ती मैले पनि भोगेको, किनकि म पनि आर्टिस्ट थिएँ कुनै बेला। मलाई यस्तै फ्लोमा बग्ने एकजना आर्टिस्टले प्रभावित गरेकोले उनलाई मैले जुन बेलामा आर्टिस्ट थिएँ उनलाई मैले रोल मोडल बनाएको थिएँ। उनको नाम हो रेम्ब्रान्ट, जो हल्यान्डका कलाकार थिए। रेम्ब्रान्टको घटना फेरि पनि भन्न चाहेँ, किनकि यो धेरै प्रवचनमा गइसक्यो। एकचोटि एक ठाउँमा मेला लागिरहेको ठाउँमा रेम्ब्रान्ट पनि ल्यान्डस्केप गर्न पुगे। ल्यान्डस्केप भनेको अगाडि जे दृश्य छ त्यही ठाउँमा गएर पेन्टिङ गर्नलाई ल्यान्डस्केप भनिन्छ। उनले ल्यान्डस्केप गरिरहेका थिए। त्यतिकैमा त्यो मेलामा भगदड मचियो, किनभने एकजना पागलले छुरा लिएर वाप वाप घोप्न थाल्छन्। जो जसलाई भेट्छन् तिनीहरूलाई भेटेका जतिलाई कारणै चाहिँदैन। त्यसपछि त यति गाह्रो सिचुएसन, भागदौड मचियो त्यहाँ। त्यो भागदौडको क्रममा कर्फ्यू लगाउनु पर्यो, किनकि भागदौड यति भागदौडमा पनि कुल्चिएर मर्छ नि मान्छेहरू। अनि कर्फ्यू लगाउँदा पुलिसहरूले जो जो मान्छे त्यहाँ भेटेका थिए सबैलाई धपाउने भगाउने गर्थे, नत्र गोली हानिदिन्छु, गोली हान्ने अधिकार हुन्छ कर्फ्यूमा। बन्दुक लिँदै आए, सबै भागे, तर एकजना मान्छे भागेको थिएन। There was a one person, he was still painting. त्यहाँ गोली चलिसकेको थियो ठाउँ ठाउँमा, तर एकजना मान्छे अझै पेन्टिङ गरिरहेको। Can you imagine? Curfew लागिसक्यो, गोलीले दुई चारजना मान्छेलाई लागिसक्यो पनि होला, डाङ डुङ बाङ बुङ गोलीको आवाज आइसक्यो, तर एकजना मान्छे स्टिल पेन्टिङ। अनि पुलिस गएर अगाडि गएर है है के हो यो भन्दाखेरि, हँ के भयो हजुर, हँ के भयो रे? Can you imagine it? That is the flow. अनि त्यो फ्लो उनले, रेम्ब्रान्ट त पुरानो कलाकार, मिहाई चिक्सेनमिहाईको पालाको कलाकार होइन, उनले आफ्नो पालाका कलाकारहरू, भेटरान कलाकारहरूले अद्भुत पेन्टिङ कसरी गर्छन् भन्नाले बुद्धि विचार तर्क गरेर गर्ने होइन, फ्लोमा बगेर। अब डान्सरलाई अध्ययन गरे, यस्ता पनि डान्सरहरू हुन्छन् जो डान्स गर्दा गर्दै ठ्याक्कै विलय हुने। रसियाका एकजना ब्याले डान्सरको नाम छ निजिन्स्की। उनले डान्स गर्दा त्यहाँ देख्ने मान्छेहरूले लेखेका छन्, अलिक पुरानै कुरा, कि डान्स गर्दा गर्दा उनी हावाबाट माथि तैरिरहेको हुन्थ्यो। Can you imagine? उनको नाम हो निजिन्स्की। यानि त्यो डेप्थमा जाँदाखेरि त्यो साधुहरूले तपस्या गर्दा सिद्धि हासिल भएपछि त हावामा तैरिने हो। त्यो स्टेट डान्सरहरूले पनि क्रिएट गर्दो रहेछन्। त्यो बेला के हुन्छ, डान्सर भन्ने सेन्स हराउँछ, त्यो सेन्सै हुँदैन, टाइमको सेन्स हुँदैन, आनन्द हुन्छ, केवल आनन्द अनि action. That's all, that is flow. निजिन्स्कीलाई त यिनले अध्ययन गरेनन्, किनकि निजिन्स्की अलग अगाडिका मान्छे। तर निजिन्स्की जस्तै अरू पनि कलाकारहरू जो यति कलामा डुब्थे कि त्यहाँ मात्र कला बज्थ्यो, कलाकार हराउँथ्यो। के रे, कला बज्थ्यो, कलाकार हराउँथ्यो। त्यो बेला सर्वोत्कृष्ट कला बग्दो रहेछ। Can you imagine? यसरी उनले वैज्ञानिकहरूलाई अध्ययन गरे अनि खेलाडीमा ठोकिए। त्यो खेलाडी जो बक्सर होस् या रनर होस् या क्रिकेटर होस् या फुटबलर होस्, त्यो खाँटी खाँटीका मान्छेहरू हुन्छन् नि नम्बर वानका, उनीहरूले खेल्दाखेरि अरू खेल्छन्, उनीहरू स्वयं खेल बनिदिन्छन्। पोइन्ट टु बी नोटेड। के शब्द रे? उनीहरू खेल्छन् होइन, खेल आफै बनिदिन्छ। Can you imagine? हामी खेल्छौँ, कसले खेले? म खेलेँ, म अलग, खेल अलग, भनेपछि यहाँ द्वैत भयो, खेल अलगै हो, म अलगै हो, म अहङ्कार भयो, कसले खेलेको? मैले खेलेको भयो। तर त्यो नम्बर वानका फुटबलर हुन् या क्रिकेटर हुन्, उनीहरू त्यो खेलको अवस्थामा, यो जहिले पनि यो अवस्था रहँदैन उनीहरूको, त्यो खेलको अवस्था जहाँ उनीहरूले रेकर्ड ब्रेक गरिरहेका हुन्छन्, ओलम्पिक्सको कुरा गरौँ, रेकर्ड ब्रेक गरिरहेका हुन्छन्, कहिलेकाहीँ आफ्नै रेकर्ड पनि ब्रेक गरिरहेका हुन्छन्। 4 वर्ष अगाडि ओलम्पिकमा जित्ने त्यो खेलाडीले अर्को 4 वर्षमा फेरि आफ्नै रेकर्ड पनि ब्रेक गरेका हुन्छन्।
त्यो रेकर्ड ब्रेक गर्ने ताकत कुन बेला आउँछ त भन्नाले जुन बेला उसको ब्रेन फ्लो स्टेटमा गइरहेको हुन्छ। त्यहाँ खेलाडी हुँदैन, खेल मात्र हुन्छ। खेलाडी स्वयं खेल बनिन्छ। Can you imagine? यो सबैको अध्ययन अनुसन्धान गरेर उनले निकालेको किताबको नाम पनि फ्लो हो। अर्थात् हामी सबै मान्छेको मस्तिष्कमा एउटा अवस्था छ जो मान्छेले जिन्दगीभर चिन्दै चिन्दैन, the state of flow. यो कुरा मैले जोरदारसँग किन भनेको छु त भने आध्यात्मिक क्षेत्रमा फ्लो भन्ने शब्द त प्रयोग हुने भएन, त्यहाँ शब्द प्रयोग हुन्छ समाधि। समाधिको मतलब जहाँ म भन्ने हुँदैन, अहङ्कार भन्ने हुँदैन, आनन्द हुन्छ, कर्म हुन्छ, that's all. कर्ता भाव हुँदैन, केवल कर्म हुन्छ, त्यसलाई समाधि अवस्था भनिन्छ। यो अवस्था हो कि होइन कि कथा हो कि अरूलाई झुक्याउनलाई भनेको कि, किनकि समाधिको कुरा गर्ने मान्छेहरू नै लोभी लोभी टाइपका मान्छेहरू, समाधिका कुरा गर्ने, आफै बेवकुफ बेवकुफ काम गर्ने यस्ता गुरुहरू थुप्रै हुन्छन्। अनि मान्छेलाई भरोसा लाग्दैन, यो कथा हो, यो अरूलाई चाहिँ झुक्याउने चाहिँ ज्ञान हो जस्तो पनि लाग्छ। मान्छे अध्यात्ममा विश्वास नगर्नुको कारणै त्यही हो। किन भन्नाले कुरा गर्ने समाधि अनि बाँचिरहेको हुन्छ सामान्य जिन्दगी। यसकारण आध्यात्मिक कुरा बिक्दैन बजारमा, तर विज्ञानका कुरा त नबिक्ने ठाउँ नै हुँदैन, किनकि विज्ञान सबैको साझा हुन्छ। त्यसकारण मैले वैज्ञानिक कुरा गरेँ। अनि यो फ्लो स्टेट भनेको त्यो ब्रिफली समाधि नै हो। समाधिमा जे हुन्छ फ्लोमा पनि हुने त्यही हो। समाधिको पनि दुईवटा पाटो छ, एउटा सविकल्प समाधि, जो समाधि घट्छ, एक दिन बस्छ, दुई दिन बस्छ, 10 दिन बस्छ, महिना दिन बस्छ, अनि फेरि सामान्य हुन्छ। फ्लो पनि त्यस्तै, त्यो खेल्दा पिक पर्फर्मेन्स गर्दा फ्लो स्टेटमा ब्रेन गइरहेको हुन्छ, अनि त्यसपछि ऊ फेरि सामान्य हुन्छ। अब अध्यात्म र विज्ञानका कुरा कसरी जोडिन्छ भन्ने यो फ्लो स्टेट पनि यसको ज्वलन्त उदाहरण। धेरै अगाडि मैले लाओत्सुको टाओ ते चिङ पढ्दै थिएँ। मलाई सबभन्दा बढी प्रभावित गर्ने धर्मशास्त्र, सबभन्दा बढी झकझोर गर्ने धर्मशास्त्र ताओ ते चिङ नै। सानो किताब हो, तर हरेक लाइनले जुरुक जुरुक मात्र पार्ने होइन, धेरै दिनसम्म एक किसिमको त्यो फ्लो स्टेटमा चाहिँ लग्ने, यदि बुझ्न सक्यो। एक एक शब्द त्यहाँ बन्दुकबाट निस्केको गोली जस्तै लाग्ने। ताओ ते चिङ। अनि त्यो ताओ ते चिङको एउटा प्याराग्राफ छ लाओत्सुको। त्यो के हो भने, जब तिमी हिँड्छौ, इङ्ग्लिसमा भनौँ यसलाई अलिक बुझाउन सजिलो हुन्छ, when you walk, be walking, don't be a walker. जब तिमी हिँड्छौ, हिँड्ने मान्छे हिँड्ने मान्छे नबन, हिँडाइ मात्रै बन। किनकि हिँडाइ भनेको अहङ्कार होइन, कर्म हो। जब तिमी खान्छौ, खाने कर्म मात्रै बन, खवाई मात्रै बन, खाने कर्ता नबन। जब तिमी सुन्छौ, केवल सुन्ने कर्म बाँकी रहोस्, सुन्ने व्यक्ति हराओस्। अनि तिमीले यो ध्यान ज्ञान भनेर धेरै कुरा धेरै ठाउँमा खोज्नै पर्दैन, यही छ। सुन्दाखेरि केवल सुन्ने कर्म बाँकी रहोस्, कर्ता हराओस्। खाँदाखेरि खाने कर्म बाँकी रहोस्, कर्ता हराओस्। प्रेम गर्दाखेरि प्रेम गर्ने कर्म बाँकी रहोस्, कर्ता हराओस्। काम गर्दाखेरि काम गर्ने कर्म मात्रै बाँकी रहोस्, कर्ता हराओस्। यही हो जीवनको उत्कृष्ट दशा, मस्तिष्कको उत्कृष्टतम अवस्था, जहाँ कर्म सर्वोत्कृष्ट भइरहेको हुन्छ तर कर्ता भाव कति पनि हुँदैन। यो लाओत्सुको कुरा, समाधिको कुरा र मिहाई चिक्सेनमिहाईले अनुसन्धान गरेर पत्ता लगाएको फ्लो, यहाँ तालमेल छ। यी सबैको सन्देश, चाहे लाओत्सुको भनौँ या साधनाको समाधि भनौँ या हिप्नोटिक ट्रान्सको कुरा गरौँ या मिहाई चिक्सेनमिहाईको फ्लो स्टेटको कुरा गरौँ, यो सबैको गिदी जहाँ छ नि, गिदी दिमाग, त्यो गिदीभित्रको अवस्था। पानी भनेको जहिले पनि बग्छ होइन, सबैलाई थाहा छ, तर पानी उड्छ पनि। पानी पनि उड्छ र नचिन्ने कुरा हो। पानी त कलकल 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 बग्ने, हामी जम्मैको बुझाइ त्यो हुन्छ नि, पानी उड्छ नि। कहिले उड्छ पानी? तातेपछि उड्छ। पानीको धर्म हो बग्नु हो क्या तल, तर उसले तापक्रम पायो भने उसको धर्मै परिवर्तन गरिदिन्छ।
पानीको धर्म तलै जाने हो स्वभाव, तर पानी यदि आगोमाथि पर्यो या घामैमाथि पर्यो भने त्यो अब तल जाँदैन, माथि। तपाईँ हामी पनि अहिले पानी हौँ, तल तल मात्रै जान खोज्छौँ या खालि तल तल हेरेर बाँचिरहेका हुन्छ, खालि सानो सानो कुरामा चित्त बुझाउन खोजिरहेका हुन्छ। सानो सानो कुरा जिन्दगीको अगाडि, सुखको अगाडि त सबै कुरा सानो होइन र। दुनियाँभरको सम्पत्तिको अगाडि सुख र सम्पत्तिमा ठुलो के हुन्छ? सुख ठुलो कि सम्पत्ति ठुलो? किनकि त्यो सम्पत्ति बेचेर, त्यो सम्पत्ति खर्च गरेर मान्छेले खोज्ने सुख हो। सुखको अगाडि सम्पत्ति के हो? सुखको अगाडि पत्नी के हो, पति के हो, छोरा के हो, छोरी के हो, दाइ के हो, भाइ के हो, दुनियाँ के हो, बाँच्नु के हो, मर्नु के हो, केही पनि होइन। किनकि सबैको अन्तिम उद्देश्य सुख भएपछि सुखको अगाडि त केही पनि, सबै कुरा खोज्छ। अनि हामी सुख खोज्छौँ कि सम्पत्ति खोज्छौँ? हामी के खोज्छौँ? पत्नी खोज्छौँ कि सुख खोज्छौँ? सुखभित्र पत्नी चाहिँ आउन सक्छ, तर पत्नीभित्र सुख आउँदैन। सुखभित्र पति पनि आउन सक्छ, तर पतिभित्र सुख आउँदैन। त्यसकारण पति भएकाहरूको गति पति नभएका हामी धेरै देख्छौँ। भर्खर भर्खर बिहे भएकाहरूलाई यो कुरा ठिक लाग्दैन, सर यो मिलेन कुरा, हाम्रो त्यस्तो छैन भन्छ। अरे कुरो न भाइ कुरो, हतारो किन माने होला? सुखभित्र सम्पत्ति अट्न सक्छ, तर सम्पत्तिभित्र सुख आउँदैन। अनि त्यो सुख कहाँ छ त भने फेरि पनि यो मिहाई चिक्सेनमिहाईको यो रिसर्चको आधारमा भन्दा सुखको अवस्था, परम सुखको अवस्था कहिले हुन्छ? जब म भन्ने चिज हराउँछ। के हराउँछ रे? म भन्ने भाव। के म भन्ने शरीर बिलाउँछ होइन, शरीर त रहन्छ नै, फेरि म हराउँछ। कसरी हराउँछ होला म? यो शरीर यो हराउँछ र? यो शरीर भनेको होइन नि, हराउने के? म भन्ने भाव के? इगो, अहङ्कार। अनि एउटा गजबको कुरा टिप्नुहोस्, जब म भन्ने अहङ्कार भाव हराउँछ, त्यो हराएको बेला कुन बेला हुन्छ? त्यो बेला टाइम पनि हराउँछ। टाइम भनेको पार्ट अफ माइन्ड हो क्या। तपाईँ यदि साइन्समा, क्वान्टम फिजिक्समा गएर व्याख्या गर्ने हो भने time does not exist, time is relative. तपाईँलाई दुःख हुँदाखेरि टाइम लामो भएको अनुभव हुन्छ, आनन्द हुँदा टाइम उडेको अनुभव हुन्छ। त्यसकारण time is reflection of the mind. सुत्न जाँदा यो बहुत महसुस हुन्छ, भुसुक्क निदायो भने टाइम स्वाट्ट गयो जस्तो लाग्छ। यदि निद्रा लागेन भने त्यो रात बहुत लामो हुन्छ। त्यसकारण time is the reflection of the mind, a projection of the mind. समय भन्ने चिज तपाईँको माइन्डले क्रिएट गर्ने चिज हो। तपाईँको माइन्ड दुखी भयो भने समय लामो हुँदै जान्छ। तपाईँलाई सियोले घोच्नुहोस् त, यहाँ समय चाहिँ अब ए अनि घडी हेर्दै गयो कति मिनट गयो भनेर हेर्नुहोस् त, मिनट होइन सेकेन्ड, सेकेन्डमा पनि तपाईँलाई घन्टा घन्टा दिन दिन जस्तो लाग्छ। आगोले पलाइदिनुहोस् त, गाह्रो भएको बेलामा सेकेन्ड पनि घन्टा घन्टा पनि दिन जस्तो लाग्छ, दिन युग जस्तो लाग्छ। तर सजिलो भएको बेला आफ्नो प्रेमी प्रेयसीसँग चाहिँ अँगालोमा बाँधेको बेलामा ए कति छिटो टाइम गएको हो कि भन्छ, भर्खर चाहिँ तिमीलाई भेटे जस्तो भयो, झन् झमक्कै रात परिसक्यो। Time is the part of mind, or time is the projection of the mind, and ego is also the projection of the mind. अहङ्कार पनि माइन्डले, विचारले प्रोजेक्ट गर्छ। अहङ्कार म भन्ने भाव पनि विचारबाट ल्याउँछ, टाइम पनि विचारबाट ल्याउँछ। जहाँ तपाईँको विचार समाप्त हुन्छ नि, म भन्ने पनि गयो, टाइम भन्ने पनि गयो। अब सामान्य दिमागले के विचार गर्छ भन्नाले, ल म पनि छैन, टाइम पनि छैन, अनि के बाँकी रह्यो नि त? त्यही सर्वोत्कृष्ट जीवन आउँछ। That is flow. त्यसकारण ओलम्पिकमा जित्ने मान्छेहरूले त्यही बेला चाहिँ रेकर्ड ब्रेक गर्छन् जहाँ टाइम पनि हुँदैन, माइन्ड पनि। मान्छे सर्वश्रेष्ठ त्यो बेला हुन्छ जुन बेला टाइम पनि विलय हुन्छ, माइन्ड पनि विलय हुन्छ, आनन्द हुन्छ केवल। That is flow. So जाने होइन त फ्लोमा। मान्छे जानुपर्ने फ्लोमा गइरहेको कहाँ? स्लो पोइजनमा। अनि यो फ्लो भनेको त्यो दायाँ बायाँका कुरा होइन, यो मस्तिष्कको अवस्था हो। मस्तिष्कको इलेक्ट्रिकल ब्यान्ड हुन्छ, अल्फा बिटा थेटा डेल्टा र गामा। त्यो फ्लो स्टेटमा हाम्रो मस्तिष्कको त्यो ब्यान्ड जो सामान्यतया चल्दैन, कहिलेकाहीँ मात्रै चल्छ, त्यो फ्लो ब्यान्ड चाहिँ कुन बेला चल्छ? जब गामा, यो फ्याक्ट चेक गर्नुहोस्, गामा भन्ने एक सेकेन्डमा हर्ज पावरमा इलेक्ट्रिसिटी उत्पादन गर्छ ब्रेनले। यो 30 देखि 100 सम्मको इलेक्ट्रिसिटी उत्पादन गर्ने अवस्था हुन्छ, त्यसलाई गामा भनिन्छ। त्यो गामा स्टेटमा फ्लो घटिरहेको हुन्छ या फ्लो घटेका मान्छेलाई रिसर्च गर्दा उसको ब्रेनमा गामा चलिरहेको। अहिले हामी सबै दुखी पीडितहरूको ब्रेनमा के चलिरहन्छ? हाई बिटा। लो बिटामा ठिकै चल्छ, सामान्य हुन्छौँ मान्छे, तर हाई बिटा भनेको इलेक्ट्रिसिटी अलि बेसी चल्न थाल्यो, अलि बेसी भनेको एक्सट्रिम बेसी होइन, अलिकति बेसी चल्न थाल्यो भने त्यो इलेक्ट्रिसिटी चलेको बेला हाम्रो चिन्ता, तनाव, पीडा, दर्द सबै भइरहेको हुन्छ। त्यसकारण दुःख पनि खेल हो मस्तिष्कको, सुख पनि खेल हो मस्तिष्क। अब यो खेल नबुझेको कारणले गर्दा हामी जम्मै संसारमा जित्नलाई आएको हार्दैछौँ। We never understood ourselves. तपाईँले खोज्नु भएको कुरा यही स्टेट होइन जहाँ मैले केही गरेको जस्तो नहोस्, तर सबै ला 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 आहा धन खारा बर्सिरहेको होस्, ओहो प्रेम उत्कृष्ट होस्, ओहो कर्म अद्भुत होस्, ला ला ला, ओहो आहा ओहो, यही खोजेको होइन flow. That is possible, 100% possible. किनकि यो बाहिरबाट किनेर ल्याउने चिज होइन, तपाईँको मस्तिष्कको कुरा। अब प्रश्न त उठ्दो होला, सर कुरा यो त बुझेँ, अब कसरी त्यहाँ पुग्ने त? मिहाई चिक्सेनमिहाईले के भन्नुभएको छ भने रिसर्च बेसमा तिमी जे कर्म गर्छौ, what ever you do, तिमीलाई इन्ट्रेस्ट लाग्ने कर्मलाई समाउ त। लेख्ने इन्ट्रेस्ट छ कि, डान्स गर्ने इन्ट्रेस्ट छ कि, पढ्ने इन्ट्रेस्ट छ कि, what ever it is है, खेल्ने इन्ट्रेस्ट छ कि, एक्सपेरिमेन्ट गर्ने इन्ट्रेस्ट छ कि, ध्यान गर्ने इन्ट्रेस्ट छ कि, इन्ट्रेस्ट त कतै न कतै त हुन्छ। त्यो इन्ट्रेस्ट भएको कुरामा यसरी डुब्नु, यसरी डुब्नु, यसरी डुब्नु, सुरुमा यो गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। जस्तै कुनै पनि योगै गर्दा पनि गाह्रो हुन्छ, गिटारै सिक्दा पनि गाह्रो हुन्छ। त्यो गाह्रो अवस्था आउँछ एउटा पिरियडमा। त्यो गाह्रो अवस्थामा पनि झर्को छिजो नमानिकन यो फ्लोसम्म जाने स्टेटै हो भनेर त्यहाँ यदि तपाईँ अडिनुभयो, दायाँ नहेरिकन बायाँ नहेरिकन, किनकि सुरुको स्टेटमा चाहिँ गाह्रो हुन्छ। गाह्रो भएपछि विचारले के भन्छ, आजलाई पुग्यो भयो, भोलि गरौँला, कति गरिरहने, जति गरे पनि यही त हो नि, दिमागले चाहिँ भगाउनु खोज्छ कुनै पनि काममा। तर यो सबै कुरा नसुनिकन तपाईँले त्यही कर्मलाई गरे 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 भयो भने अनि एउटा यस्तो अवस्था आउँछ जहाँ सबै तपाईँले गर्नुभएको कुरा अर्थपूर्ण हुन जान्छ। साइकल चढेको कल्पना गर्नुहोस् त, सुरुमा पहिलो दिनमा साइकल समाउँदा साइकल लडिन्छ, पडिन्छ, घाउचोट लाग्छ, गाह्रो हुन्छ। त्यो बेला त कतिचोटि ए घाउचोट लाग्यो नचलाउँ जस्तो पनि लाग्छ नि, गाह्रो गाह्रो हुन्छ। कति मान्छेले त घाउचोट लागेपछि साइकल छोडेको छोडै हुन्छ, जिन्दगीभर चढ्दैन साइकल हो। तर त्यो घाउचोट लागे पनि चलेका हुन्छ नि, अलिअलि अलिअलि, अनि त्यो अलिअलि जानेपछि त्यो साइकल माथि चाहिँ चट्ट बसेर ढलपल ढलपल गरेर अगाडि गएपछि ए गयो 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 हुन्छ नि। हो, that is feedback. Feedback भनेको त्यही हो। मैले अघि कर्म गर्दा ढल्या ढली ढल्या ढली हुँदा त मैले छोडौँ जस्तो लाग्थ्यो हो, घटै गर्ने हुँदैन भने मैले चढ्नै नसक्ने। मोटरसाइकल पनि त्यही हुन्छ, साइकल पनि हुन्छ। धेरैपल्ट गर्दाखेरि ए धेरै नगरौँ, यो मेरो बसको होइन, मैले मेरो काम होइन, यस मोटरसाइकल किन चढ्नु पऱ्यो, बरु कारै एकैचोटि किनौँला, यस्तो यस्तो डाइलग आउँछ दिमागमा हो। तर यदि तपाईँले त्यो ढल्या ढलै गरेको बेलामा पनि चट्ट बसेर ढलपल ढलपल गरेर चढ्ने अवस्था आउँछ नि, अनि इन्फर्मेसन, यसलाई फिडब्याक भन्छ। फिडब्याक दिमागमा के जान्छ, ए चलो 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 म पछि ब्याङ, त्यो ब्याङ भए पनि उसले फेरि उठाएर चढ्छ, किनकि त्यहाँ फिडब्याक के छ, मैले चढिसकेँ, मैले चढ्न जाने हो। अनि फेरि उसले चलाउँछ, अनि फेरि ढलपल ढलपल गर्छ, ए गुडी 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 अलिक फास्ट गयो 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 हो, त्यो that is the feedback हो। यसरी तपाईँलाई फिडब्याक चाहिन्छ क्या मोटिभेटेड हुनुलाई। अनि यो फिडब्याक अलिक गर्दै गयो झन् राम्रो, अलिक गर्दै गयो गाह्रो पनि भयो राम्रो पनि भयो, गाह्रो पनि भयो राम्रो पनि भयो, र पछि त गाह्रो साह्रो त सबै गयो राम्रो। फेरि साइकल हात छोडे साइकल त्यसरी पनि चलायौँ नि हामीले। That is the flow. So what you need is, सुरुमा गाह्रो हुन्छ कुनै पनि कर्म गर्दा, कुनै पनि गाह्रो भए पनि गर्नु, छटपट भए पनि गर्नु, अनि गर्दै गएपछि रस आउँछ, रस आइसकेपछि तपाईँले छोड्नै चाहनुहुन्छ। त्यो फिल्म हेर्दा पनि त्यही हुन्छ। फिल्म हेर्दा तपाईँहरूले अनुभव गर्नुभयो कि भएन? मेरो अनुभव के हुन्छ, फिल्ममा सुरुमा मलाई फिल्ममा छिर्नै गाह्रो हुन्छ। यद्यपि म फिल्म हेर्दै हेर्दैन अहिले त, तर पहिल्यै पनि फिल्म हेर्दाखेरि त्यो फिल्ममा छिर्नै गाह्रो हुन्छ, के कथा, को पात्र, के हो के हो के हो के हो के हो के हो, यो यसलाई चाहिँ छोड्यौँ अर्कै हेरौँ जस्तो लाग्छ। तर एकछिन रुकिसकेपछि अनि सबै खुल्दै जान्छ, ए यो रहेछ, ए यो रहेछ। अनि त्यसपछि फिडब्याक आयो नि, अलि बुझे जस्तो, अलि बुझे जस्तो, अलि मजा आउँछ, अनि मजा आउँछ, अलि हेरौँ जस्तो लाग्छ, अलि झन् मजा आउँछ, झन् हेरौँ जस्तो लाग्छ, झन् मजा आउँछ, झन् हेरौँ, यस्तो यस्तो। अन्त नसकेसम्म वाह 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 गर्ने हो। फिल्म हेर्दा पनि त्यही हुन्छ। त्यसकारण फ्लो स्टेटमा पुग्नको लागि सिम्पल्ली तपाईँले जे गर्नुभएको थियो सुरुमा गाह्रो हुन्छ, गाह्रो भए पनि चाहिँ टिक्ने हो। अनि टिकिसकेपछि जब तपाईँलाई त्यसको फिडब्याक आउँछ नि, वाह यो त गजब भयो नि, वाह यो त गजब, ओहो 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 आउँछ नि, अनि गाह्रो भए पनि गर्नुहुन्छ, ओहो त्यसमा टिकिरह्यो भने हरेक कर्मले तपाईँको यो ब्रेनको त्यो स्टेट फ्लो मात्रै गरेको हुन्छ। Thank you.